त्यसै गाउँको अन्धा हो म, छैनन् दाजुभाइ।
त्यसका बाजे आउन पाएको छैन, घरतिर जाउँ घरतिर जाउँ, लात्ताल बारीका पाटा पुर्याएर ल्याएर फेरि हानिदिन्छ नि थाहा पाउला।
नमस्कार, यो फाङफुङ रेडियो सेवा हो। अब अक्कले प्रसाद थापा मगर खतिवडा दाहाल पौडेलबाट समाचार सुन्नुहोस्। आँखा माझी रखा तलै गो खमिया। यो गोर्खा आवाज लाइभ हेर्ने दर्शकवृन्दलाई धेरै मात्रामा यो भिडियोलाई सेयर गरिदिनु होला र हजुरहरूले मनमा लागेका कुराहरू कमेन्टमा राख्न नबिर्सनु होला। गाउँछु गीत नरुनु आमा मरिजाने छोराको शोकमा।
यहाँ हुनुहुन्छ विष्णु दाहालज्यू, गोर्खा आवाज लाइभमा हजुरलाई स्वागत छ।
गोर्खा आवाज लाइभलाई धेरै धेरै धन्यवाद।
जुन व्यक्तिगत जीवनको बारेमा म केही एउटा जानकारी लिन चाहन्छु तपाईँदेखि।
हजुर, म जन्मगत फिजिकली ब्लाइन्ड र 100% म ब्लाइन्ड हो र मेरो घर चाहिँ तिनसुकिया जिल्ला चुनपुरा पञ्चायत अन्तर्गत सदिया उदयपुरमा पर्छ र पिताको नाम तारानिधि दाहाल र म जन्मगत नै दृष्टिहीन हो।
अरू तपाईँको जुन अभिज्ञताहरू छ गाना गाउनेहरू भएदेखि भजन भयो, कमेडी गर्ने,
हजुर हजुर, म 2006बाट मैले जुन गीत सङ्गीतको चर्चा राखेको हो र म त्यस्तो खासै कमेडीमा त होइन र पनि गीत गाउनको लागि चाहिँ धेरै नै राम्रो लाग्छ। अब आफैले गीतहरू बनाएर पनि म गीत प्रस्तुत गर्छु। धेरै अगाडि हाम्रो रोहित छेत्री हत्याकाण्डलाई लिएर मैले एउटा गीत बनाएको थिएँ। म छोटो दुई लाइन हजुरहरू सामु प्रस्तुत गर्दैछु। सम्झनाको दियो बाली सारङ्गीको धुन, धुनसँगै रुन्छु भन्छ आज मेरो मन। न्याउली गाउँछ डाली बसी कोइली बन पाखा, नहोबाउने भए कहिल्यै आमा तिम्रा आँखा। गाउँछु गीत नरुनु आमा मरिजाने छोराको शोकमा।
अरू तपाईँले एउटा आसामिज गीत पनि रच्नु भएको थियो भनेर सुन्न पाएको थियौँ, त्यो पनि अलिकति गुनगुनाइदिनु।
हजुर, आसामिस गीतहरू मैले धेरै नै रचेको छु, लगभग 3-4वटा गीतहरू मैले रचेको छु सदियाको विषयलाई लिएर, जस्तो कि हाम्रो एउटा यो कथा व्यापार चल्थ्यो पहिले, त्यसको विषयलाई लिएर।
अझ एउटा गीत मैले सुनेको थिएँ जुन सदियाको जुन पुलको बारेमा तपाईँले जुन गीत बनाउनु भएको थियो,
हजुर हजुर, धेरै अगाडि यो मैले 2012तिर यो गीतलाई मैले रचना गरेको थिएँ, तर पछि यो गीत अर्कैले गाउनुभयो, किनकि त्यो समयमा मलाई अलिकति अप्ठ्यारो परेर मैले कुनै स्टेजमा प्रोग्राममा मैले गाएको थिएँ, त्यहाँबाट चोरी भयो, यो गीत चोरी भएको हो। हदियालाई जाम दिगल दलङ साम दलङर तलत बगी बनभोज खाम।
बहुतै राम्रो गीत छ। अरू यो गीत जुन चोरी भएको थियो त्यस विषयमा तपाईँले प्रशासनलाई जनाउनु भएन?
मैले प्रशासनलाई जनाउन खोज्दा मेरो जुन टाइममा मेरो गीत रेकर्ड थिएन, मेरो एल्बम कुनै पनि निक्लेको थिएन, प्रकृति रूपमा म गायक थिइनँ, त्यो कारणले गर्दाखेरि उहाँहरूले प्रशासनिक रूपमा व्यवस्था गर्न सक्नु भएन। मैले उहाँहरूलाई अनुरोध गरेको थिएँ।
त्यसको पछि फेरि के तपाईँले के फेरि जसले गीत गाउनुभएको थियो उनलाई तपाईँले कन्ट्याक्ट गर्नु भएन?
हजुर, उसलाई मैले चुनपुरा हाई स्कुलमा एकचोटि उहाँ प्रोग्राममा आउनुभएको थियो र उहाँलाई मैले कन्ट्याक्ट गरेर उहाँलाई भेट्दाखेरि उहाँलाई सोधेँ मैले कि यस्तो यस्तो कुरा हो, विष्णु दाहाल भन्ने व्यक्तिले रच्नु भएको अरे त यो गीत तपाईँले गाउनुभएको हो भन्दाखेरि, होइन यो त मैले आफै बनाएको भन्नुभयो उहाँले। र कुन कहिले बनाउनु भएको भन्दा उहाँले भन्नुभयो 2008मा बनाएको। मैले भने 2008मा कसरी बनाउनु भयो, 2011बाट मात्रै ब्रिज स्टार्टिङ भएको, तर 2008मा यो कसरी बनाउनु भयो तपाईँले भन्दाखेरि मैले नै बनाएको भनेर उहाँ तर्किनु भयो। तर कसैले मलाई त्यो बेलामा सहयोग गर्नु भएन, सहयोगिता गर्नु भएन, त्यही कारणले म पछि परेँ, म कसैले बोलिदिनु भएन।
अहिले तपाईँ प्रशासनलाई के जनाउन चाहनुहुन्छ यो यस विषयमा?
यस विषयमा म अब एउटा जुन मैले गीत रचेको थिएँ उहाँले गाउनुभयो होइन, उहाँले गाउनुभयो, चलो सायद निकै राम्रै चल्यो होला त्यो गीत। र म यही भन्न चाहन्छु कि एउटा मेरो गीत त गयो तर केही छैन, बाँकी जति पनि मेरा कलाहरू छन्, जति पनि मेरा गीतहरू छन्, एउटा वा दुईटा गीत रेकर्ड गर्नको लागि उहाँहरूले मलाई अलिकति सहयोग गरिदिनुहुन्छ होला र म पनि एउटा दुईटा गीत रेकर्ड गरेर यो दुनियाँमा मेरो पनि अलिकति केही छोडेर जाउँ। मेरा कलाहरू पनि म जाँदा त सँगसँगै जान्छन् होइन, मेरा कलाहरू त म जब गएँ यो दुनियाँबाट गइसकेपछि त कलाहरू त सँगसँगै जान्छन् र कलाहरूलाई बचाएर राख्नको लागि उहाँहरूले मलाई सहयोग गरेर मलाई एउटा गीत रेकर्ड गर्नको लागि मौका दिनुहुन्छ भनेर म अनुरोध गर्छु सबैलाई।
अरू अस्ति नै मैले हजुरलाई जुन बाब्लु नेवारज्यूलाई जुन आसाम कलाकार सङ्घका मूल सचिव
हजुर।
मूल सचिवज्यूसँग मैले तपाईँसँग कुराकानी गराएको थिएँ।
हजुर।
बाब्लु नेवारज्यूले हजुरलाई के भन्नुभएको, आश्वासन दिनुभएको छ?
हजुर, उहाँले आवाज तपाईँको भोइस चाहिँ धेरै राम्रो छ, प्रयास गर्नुहोला र प्रयास गर्नुभयो भने सफल हुन्छ भन्नुभएको थियो। तर मेरो थ्रोबाट चाहिँ म केही गर्छु वा मेरो थ्रोबाट म पनि व्यवस्था केही गर्छु, तपाईँलाई केही म गर्न चाहन्छु चाहिँ भन्नु भएन उहाँले।
तपाईँ एउटा छोटकरीमा जुन कमेडी, एउटा न्युज भर्जनमा जुन एउटा कमेडी लिएर आउनुभएको छ त हजुरले, हो त्यो अलिकति सुनाइदिनु होला दर्शक।
हजुर, न्युज होइन। नमस्कार, यो फाङफुङे रेडियो सेवा हो। अब अक्कले प्रसाद थापा मगर खतिवडा दाहाल पौडेलबाट समाचार सुन्नुहोस्। सुरुमा यस प्रसारणका प्रमुख समाचारहरू। आज बिहानै एउटा विमान दुर्घटनामा पर्दा 50 गोइखराको मृत्यु भएको छ भने 50 गोइखरा घाइते भएका छन्। हाजु 9 किलो जस्ता सहरमा हात्ती र कमिलाको घोर युद्धमा कमिलाले धेरै जस्ता हात्तीको निधन गरेका हुन्। पाकिस्तानका उग्रवादी श्रीमान मुसे खानले भारतका धान चामल सहजै पाकिस्तान प्रेरण गर्नाले खाद्य मन्त्री श्रीमती छिर्के मिर्के पोथीलाई खोज्न लगाइएको थियो भने मुसे खानले छोडेका काला टेप्लेट खाएर श्रीमती छिर्के मिर्के पोथीको पनि भुँडी ढाडिएको छ भन्ने हाम्रा संवाददाताले जनाउनु भएको छ।
त्यति नै हो।
हजुर,
अरू केही सुनाउन चाहनुहुन्छ हजुरको तिरबाट?
म त्यस्तो क्यारिकेचर गर्नलाई पनि मलाई धेरै राम्रो लाग्छ। जुन तपाईँको अहिले पहिले पछिल्लो समयमा राम्रो चल्नुभएको नेपालको एकजना हास्य कलाकार केदार घिमिरे माग्ने बुढा जुन भनिन्छ होइन, उनको क्यारिकेचर मलाई खासै त होइन र पनि अब जस्तो अलिअलि आउँछ।
त्यसका बाजे लात्तै बारीका पाता पुर्याएर ल्याएर फेरि हालिदिन्छ नि थाहा पाउला।
माग्ने बुढादेखि लिएर अरू पनि कसैको मिमिक्री गर्न सक्नुहुन्छ?
हजुर, हाउ जुचेरु
हौ लाखे आजको बैठक चाङ्गिलो जो जो लुङ्गालाई जे जे पापेम्बे हौ जोलाई जे बोल्नु लाग्छ बोलो, आउलो जोलाई मन लाग्दैन आफ्नो आफ्नो हिमतिर घरतिर जाउँ हौ जोसेरो। त्यसका बाजे आउन पाएको छैन, घरतिर जाउँ घरतिर जाउँ, लात्ताले बारीका पाता पुर्याएर ल्याएर फेरि हालिदिन्छ नि थाहा पाउला।
राजीव सदियाको एउटा गीत।
र म एक लाइनै मात्रै जान्दछु होइन, एकै लाइन मात्रै जान्दछु। र हाम्रो स्वरका धनी, कण्ठका धनी हामी माझ आज हुनुहुन्न, उहाँलाई हार्दिक हार्दिक श्रद्धाञ्जली व्यपन गर्दै उहाँले रच्नुभएको, उहाँले गाउनुभएको यो गीतलाई म आज उहाँको जस्तो एउटा आवाजमा त म गाउन सक्दिनँ होला, र पनि उहाँको सम्झनामा यो एउटा गीत म प्रस्तुत गर्दैछु। आँखा माझी रखा तलै गो खमिया खुमाले बाङ्लादेखि। यति नै लाइन मात्रै आउँछ मलाई।
आगे गएर फेरि तपाईँ प्र्याक्टिस गरेर हाम्रो गोर्खा आवाज लाइभलाई, गोर्खा आवाज लाइभमा हजुरलाई म
हजुर, म प्र्याक्टिस, हजुर निश्चय निश्चय म राजीव, हाम्रो राजीव सदिया उहाँको गीत म निश्चय कण्ठ गरेर गाउनेछु।
तपाईँको व्यक्तिगत जीवनको जुन गीत छ नि, हो त्यो चाहिँ।
होइन होइन, हजुर। मेरो यो अधेर जीवनमा चोखो माया लाउने को होला, मेरो यो अधेर जीवनमा साँचो माया लाउने को होला। सङ्लो सङ्लो पानी बग्छ बाली ज्यान खोलीमा, देख्दिन अनुहार साथी भाइको चिन्छु म बोलीमा।
मेरो यो अधेर जीवनमा चोखो माया लाउने को होला, मेरो यो अधेर जीवनमा साँचो माया लाउने को होला। कोही साथी डाक्टर भए, कोही साथी मास्टर, साथीहरू सोध्छन् मलाई अचेल के काम गर्छ। ओहो हो ओहो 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 ओहो। छैन मेरो माटो बारी, छैनन् गोरु गाई, त्यसै गाउँको अन्धा हुँ म, छैनन् दाजुभाइ। मेरो यो अधेर जीवनमा चोखो माया लाउने को होला।
गोर्खा आवाज लाइभ हेर्ने दर्शकलाई हजुर के भन्न चाहनुहुन्छ?
र जति पनि यो गोर्खा आवाज लाइभ हेर्ने दर्शकवृन्दलाई धेरै मात्रामा यो भिडियोलाई सेयर गरिदिनु होला र हजुरहरूले मनमा लागेका कुराहरू कमेन्टमा राख्न नबिर्सनु होला। र साथै हजुरहरूले मेरा गीत मन परेमा मेरो आफ्नो च्यानल रहेको छ, विष्णु ब्लगमा मेरो च्यानल रहेको छ र हजुरहरूले मेरो च्यानलमा गएर फलो गर्न सक्नुहुन्छ र हजुरहरूले मलाई प्रत्यक्ष रूपमा मसँग हजुरहरूले कुरा गर्न सक्नुहुन्छ वा हजुरहरूका मनमा लागेका कुराहरू मलाई सेयर गर्न सक्नुहुन्छ। कस्तो के भएको छ मेरो गीतमा वा मेरो कमेडीमा कहीँ पनि के भएको छ हजुरहरूले निश्चय हेरिदिनु होला। र साथै मेरो नम्बर रहेको छ 7896237689, 7896237689, यो मेरो कन्ट्याक्ट नम्बर रहेको छ। हजुरहरूले निश्चय मलाई कल गरेर हजुरहरूका मनमा लागेका कुराहरू कहाँ कमी कमजोरी के भएको छ सुधार्ने मौका दिनुहोला भन्दै सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यहाँ गोर्खा लाइभमा आज आएर यहाँसम्म हजुरहरूको अगाडि मेरा कलाहरू प्रस्तुत गर्न पाउँदा धेरै आभारी र धेरै खुसी लागेको छ र धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
गोर्खा आवाज लाइभमा हजुरको बहुमूल्य समय दिएकोमा धन्यवाद ज्ञापन
गर्दछु। धेरै धेरै धन्यवाद हजुरलाई।